दिने, एकार कसरी दिने, अक्षरहरूमा उकार दिँदाखेरि कसरी दिने, ह्रस्व उकार कसरी दिने, दीर्घ उकार कसरी दिने भनेर हामीले त्यो जान्नुपर्ने हुन्छ, हो कि होइन? हो। त्यसलाई चाहिँ अब हामीले कसरी दिने भनेर त्यो बुझ्छौँ आज। त्यति बुझिसकेपछि अनि हामी लेख्छौँ। हजुरहरूले कतिकै जान्नु भएको रहेछ, राम्रोसँग सिक्नु भयो कि भएन भन्ने कुरा अब थाहा हुन्छ है। बुझ्नुभयो नि? अब यहाँ हेर्नुहोस्, म्यामले यहाँ पुरानो भनेर लेखेको छु, हो। जस्तै यहाँ एउटा म्यामले पुरा वाक्य लेखाएको छु, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन। सुन्नु भएको छ नि? हो, पुरानो कोट लगाऊ नयाँ पुस्तक किनमा के गरेर लेखेको छु मैले? पुरानो लेख्दाखेरि यो पलाई यो हाम्रो ह्रस्व उकार होला, हो? हो कि होइन? कि दीर्घ हो? ह्रस्व हो। यो ह्रस्व उकार दिँदाखेरि हेर्नुहोस् त, पलाई उकार दिँदाखेरि यो पको लाइनलाई छोएको छ उकारले? छैन। अब हामीले अक्षरहरू लेख्दाखेरि उकारले अक्षरहरूलाई छुवाएर यसो गरी लेख्न मिल्ने रहेछ त? यहाँ हेर्नुहोस् त, यसो गरी लेख्न मिल्ने रहेछ? राम्रो हुने रहेछ। यो हेर्नुहोस् त, यहाँ लेखेको पलाई उकार दिएको र यहाँ दिएको पलाई उकार कुन चाहिँ राम्रो भयो? माथिको राम्रो भयो नि। त्यही भएर अब हामीले हरेक ठाउँमा लेख्दाखेरि अक्षरहरूलाई चाहिँ उकारले टच गर्नु भएन। बुझ्नु भयो नि? क्लियर भयो? अब ह्रस्व उकार दिँदाखेरि पनि यसो गरिदिने हो? होइन नि त। उकार दिँदाखेरि पनि मजाले घुमाएर टक्कसँगै हो। बुझ्नु भयो नि? अक्षरलाई नछुवाइकन घुमाएर राम्रो भयो। बुझ्नु भयो है? ल, त्यस्तै गरी यहाँ हेर्नुहोस्, अब हामीले उकार मात्र नभएर इकार दिनु पर्यो। ध्यान दिनुहोस् यता, इकार दिनु पर्यो, ओकार दिनु पर्यो, औकार दिनु पर्यो, एकार दिनु पर्यो, हो। त्यसलाई यहाँ हेर्नुहोस् त, हाम्रो लेफ्ट ह्यान्डपट्टि हल्का ढल्काएर, थोरै ढल्काएर यसरी दिनुपर्ने रहेछ। यसो गरी दियो भने राम्रो हुन्छ त? हुँदैन। हामीले यहाँ थोरै एक चुच्चो नपारिकन कर्भ गरेर, टक्कसँग एउटा यहाँ कर्भ गरेर चाहिँ दिनुपर्ने रहेछ, अनि राम्रो हुने रहेछ। ह्रस्व दिँदाखेरि पनि। अब दीर्घ दिँदाखेरि अनि यतापट्टि यसो गरी यतापट्टि ढल्काउने हो? होइन।